नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले देशभर लकडाउन यथावत रहेको छ। लकडाउन यथावत रहेको अवस्थामा मानिसको दैनिकीमा केही परिवर्तन आए तापनि समाज गतिशील हुने भएकोले समाजमा केही न केही कार्य भने हुँदै आएको छ। लामो समयसम्म लकडाउन यथावत रहँदा खेतबारीमा तयारी अवस्थामा रहेको कृषिजन्य वस्तुहरू कसरी बजारसम्म पुर्याउने भन्नेमा कृषकहरू चिन्तित छन् भने मुखैमा आएर रोकिएको शैक्षिक सत्रका परीक्षाहरू कहिले र कसरी पार लगाउने भन्नेमा विद्यार्थीहरू अन्यलमा देखिएका छन्। साथै लकडाउनमा रोकिएका मानिसहरू पैदल नै हिँड्न थालेपछि स्थानीय सरकार तिनीहरूको कसरी व्यवस्थापन गर्ने भन्नेमा चिन्तित छन्। दर्शकवृन्द, मुख्य यिनै विषयमा रहेर हामी आज चर्चा गर्नेछौँ। बर्दिया जिल्लामा अन्य जिल्लाबाट आउनेको लर्को लाग्न थालेपछि क्वारेन्टाइनमा राख्नै सकस भएको छ। बर्दिया जिल्लाका 8वटै स्थानीय तहमा निर्माण गरेको क्वारेन्टाइन बेडको संख्या जम्मा 712 रहेको छ। तर नेपालभित्रै विभिन्न जिल्लामा काम गर्न गएकाहरू घर फर्कने क्रम बढेपछि निर्माण गरिएका सीमित क्वारेन्टाइनमा राख्नै सकस भएको हो।
बर्दिया जिल्लामा अन्यत्र जिल्लाबाट आउनेको लर्को लाग्न थालेपछि क्वारेन्टाइनमा राख्ने सकस भएको छ। बर्दिया जिल्लाका 8वटै स्थानीय तहमा निर्माण गरिएको क्वारेन्टाइन बेडको संख्या जम्मा 712 रहेको छ। तर नेपालभित्रै विभिन्न जिल्लामा काम गर्न गएकाहरू घर फर्कने क्रम बढेपछि निर्माण गरिएका सीमित क्वारेन्टाइनमा राख्ने सकस भएको हो। चैत्र महिनासम्म मात्र विदेश तथा नेपालका अन्यत्र जिल्लाबाट प्रवेश गर्नेको संख्या 6322 रहेको थियो। वैशाख यता मात्र नेपालकै विभिन्न जिल्लामा काम गर्न गएकाहरू 1327 जना बर्दिया प्रवेश गरेका छन्। गृह मन्त्रालयले जो जहाँ छ त्यहीँ बस्ने व्यवस्थापन मिलाउने पछिल्लो निर्णय गरेको भए तापनि उक्त निर्णय कार्यान्वयन हुन नसक्दा पैदलै हिँडेर गृह जिल्ला आउनेको संख्या बढ्दै गएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो।
कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण जोखिम नियन्त्रण तथा रोकथामको लागि हामीले सुरुका दिनदेखि नै प्रयास गर्दै आएका छौँ। जसअनुसार हामीले भारततर्फको सीमालाई पूर्ण रूपमा बन्द गरेका छौँ। त्यसै गरी चाहिँ कैलालीतर्फको सीमालाई पनि हामीले उच्च निगरानीमा राखेर बन्द गरेका छौँ र आन्तरिक रूपमा पनि लकडाउनको पूर्ण पालना गर्ने गराउने कुरामा हामीलाई धेरै चाहिँ सफलता मिलेको छ। तर पछिल्लो दिन चाहिँ हामीलाई खास गरी अन्य जिल्लाबाट हाम्रो यहाँका नागरिकहरू जिल्ला प्रवेश गर्ने क्रम चाहिँ रोकिएको छैन। नेपाल सरकारले निर्णय गर्दा गर्दै पनि विभिन्न जिल्लाहरूबाट हिँडेर अथवा चाहिँ विभिन्न साधनहरूबाट हाम्रो सीमा क्षेत्रमा आइपुग्ने हाम्रो नागरिकहरू सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। दर्जनौँ सङ्ख्यामा चाहिँ प्रतिदिन प्रतिदिन यो सङ्ख्या आउने क्रम चाहिँ रहेको छ र हाम्रो चाहिँ क्वारेन्टाइन बेडको सङ्ख्या झन्डै 700 को सङ्ख्यामा छ। तर अब यो सयौँको सङ्ख्यामा आउने क्रमले गर्दा त्यो सबैलाई क्वारेन्टाइन सेन्टरमा राख्न पनि हामीलाई धौधौ परेको छ। त्यसैले शङ्कास्पद देखिएका व्यक्तिहरूलाई हामीले अझै पनि सबै आठवटै पालिकामा चाहिँ क्वारेन्टाइन सेन्टरमा राखेका छौँ। र यसरी बढ्दै जाँदाखेरि त्यो पनि हामीलाई कठिनाइ हुने भएको हुँदा उसको स्वास्थ्य अवस्था चाहिँ हेरी प्रारम्भिक चाहिँ उसको ज्वरोको परीक्षण गराएर सुरक्षित साथ घरमा होम क्वारेन्टाइनमा बस्न चाहिँ परामर्श दिएर पठाउन चाहिँ बाध्य हुनु परेको छ।
पूर्वतर्फबाट बर्दिया आउनेको संख्या क्रमशः बढ्दै गएको छ। बर्दियाको सीमामा आउने नागरिकको स्वास्थ्य जाँच गरेर लगत लिई गाडीको व्यवस्थापन गरेर गन्तव्यतर्फ पठाउने व्यवस्थापन मिलाइएको बाँसगढी नगर प्रमुख शालिग्राम अधिकारीले बताउनुभयो।
कोरोना भाइरस र लकडाउनको कारणले नेपालको विभिन्न क्षेत्रमा मजदुरी गरेर काम गर्ने मजदुरहरू, मलाई लाग्छ नेपालको पूर्वी जिल्लाका धन्नै 20-21 जिल्लाभन्दा बढीका चाहिँ क्षेत्रमा काम गरेका मजदुरहरू अहिले बर्दिया प्रवेश गर्दै हुनुहुन्छ। यहाँ खास गरी यो बर्दिया जिल्लाको प्रवेश नाका पनि भएको र त्यसको साथसाथै पश्चिम 7 नम्बर प्रदेशको पनि यो नाका भएको हुनाले यो क्षेत्रमा अत्यन्तै ठुलो खालको मान्छेहरूको प्रवेश भइरहेको छ। उहाँहरूलाई हामीले बर्दिया जिल्लाको यो नाकामा प्रवेश गरिसकेपछि उहाँहरूको स्वास्थ्य परीक्षणका निम्ति हामी गनबाट उहाँको ज्वरो नाप्ने काम गर्छौँ। यहाँ स्थानीय विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको पानी खाजाहरू खुवाउने खालको पनि केही प्रयत्नहरू गरिरहेका छौँ। त्यसपछि हामी बर्दिया जिल्लामा रहेका विभिन्न पालिकाहरूलाई पनि पालिका वाइज छुट्याएर पालिका वाइजका चाहिँ सवारी साधनहरू प्रयोग गरेर उहाँहरूलाई सम्बन्धित पालिकाहरूमा पठाउने र यहाँ अहिले स्थानीय निजी विद्यालयका गाडीहरू समेत प्रयोग गरेर सम्बन्धित ठाउँमा पुर्याउनका निम्ति प्रयत्न गरिरहेका छौँ। तर यो अवस्थाको तनाव चाहिँ नि दिन प्रतिदिन बढ्दो छ र मान्छेहरूको चाहिँ चाप पनि बढिरहेको छ। त्यसकारण यो बढेको चापलाई अझै व्यवस्थापन गर्नका निम्ति अरू धेरै सवारी साधनहरूको आवश्यकता देखिन्छ। त्यसकारण चाहिँ त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने हिसाबका साथ नगरपालिकाहरूसित पनि सरसल्लाह भइरहेको छ र त्यही हिसाबको साथ हामी म्यानेजमेन्ट गरेर पठाइरहेका छौँ।
बर्दिया जिल्लामा क्वारेन्टाइनमा बसेकाहरूमध्ये 346 जनालाई RDT गर्दा नेगेटिभ रिजल्ट आएपछि होम क्वारेन्टाइनमा पठाइएको छ भने 407 जना अझै क्वारेन्टाइनमै रहेका छन्। क्वारेन्टाइन पर्याप्त नभएपछि बाहिरबाट आएकाहरूमध्ये शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखी अरूलाई होम क्वारेन्टाइनमा पठाइएको छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
कोरोनाको संक्रमण हुन नदिन जारी लकडाउनका कारण दाङमा उत्पादित तरकारी बिक्री नभएर बारीमा सुक्न थालेपछि पालिकाहरूले तरकारी बजारीकरण गर्ने योजना बनाएका छन्। दाङका पालिकाहरूले आफ्नो क्षेत्रभन्दा बाहिर तरकारी जन्ने सामग्रीहरू आयात गर्न नपाइने व्यवस्था गरेसँगै आफ्नै क्षेत्रका किसानहरूले उत्पादन गरेका तरकारी बजारीकरण गर्ने योजना बनाएका हुन्।
यो बारीमा अहिले 40 क्विन्टल भन्दा बढी स्क्विस अर्थात् सानो फर्सी छिप्पिन लागिसकेको छ। 1 किलो तौल हुँदा टिप्नुपर्ने भए पनि बजार बन्द भएकाले नटिपिएको किसान नवराज केसी बताउनुहुन्छ। स्क्विस मात्र नभई लौका पनि बिक्रीका लागि तयार छ। बोडी पनि फल्न थालिसकेको छ। उत्पादित तरकारी बिक्रीमा समस्या भएपछि किसानहरूले टिपेका तरकारी यसरी नै बारीमा फाल्न थालेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 8 दुन्द्रामा दुईजना किसान मिलेर 8 बिघा जमिनमा लगाएको तरकारी बिक्रीका लागि तयार भएको हो। अहिलेसम्म 52 लाख रुपियाँ खर्च गरेका यी किसानले यसैपटक 1 करोड रुपियाँको तरकारी बिक्री गर्ने योजना बनाएका थिए, तर अहिले यसको 10% पनि बिक्री भएको छैन।
जस्तै हामीले लगाएको बाली त धेरै छ, जस्तै स्क्वास फर्सी, लौका, बन्दा, काउली, टमाटर, बोडी, करेला र भेडे खोर्सानी छ। त्यसमा अहिले हाम्रो पिक उत्पादनमा चाहिँ स्क्वास फर्सी र लौका छ। जस्तै स्क्वास फर्सीको उत्पादन हाम्रो दिनमा 30 क्विन्टल छ। त्यसमा बिक्री चाहिँ हाम्रो प्रति 5 क्विन्टल भएको छ, 25 क्विन्टल हामीले फालिरहेको छौँ। त्यसै गरी लौका 10 क्विन्टल उत्पादन छ, 5 क्विन्टलदेखि 6 क्विन्टल बिक्री भएको छ, 4 क्विन्टल हामीले प्रत्येक दिन फालि नै रहेका छौँ। हामीले जति टिप्यो त्यति फल्ने हो र यस्तो बिरुवा फल्नको लागि बिरुवालाई चाहिँ खाद्य तत्त्वहरू, सूक्ष्म तत्त्वहरू चाहिन्छ र त्यो कुनै पनि सूक्ष्म तत्त्वहरू पनि हामीले प्रयोग गरेका छैनौँ, विषादीहरू पनि प्रयोग गरेका छैनौँ र टिप्न बन्द गरेपछि त्यो अलरेडी आफै नै फल्न कम भइरहेको छ अहिले।
दाङमा तरकारी उत्पादन गरेर बारीमै छाडेका किसान नवराज केसी र बसन्त राजवंशी मात्रै होइनन्। जिल्लामा व्यावसायिक तरकारी उत्पादन गर्ने सबै किसानहरूको अवस्था अहिले यस्तै छ। पछिल्लो समय जिल्लामा फस्टाउँदै गएको व्यावसायिक तरकारी खेतीलाई लकडाउनले लकै गरिदिएको किसानहरूको भनाइ छ। जिल्लाका किसानहरूले उत्पादन गरेका तरकारी बारीमै फालिने तर कोरोना संक्रमणको जोखिमकै बीच भारतबाट तरकारी ल्याएर बिक्री हुन थालेपछि घोराई र तुलसीपुर उपमहानगरपालिकाले बाहिरबाट तरकारी ल्याउन बन्देज लगाए। उपमहानगरको निर्देशन अटेर गरेको भन्दै तुलसीपुर उपमहानगरले 3 दिन तुलसीपुरको तरकारी बजार नै सिल गरिदियो। घोराई उपमहानगरपालिकाले भारतबाट ल्याउँदै गरेको टमाटर जफत गरी खाल्डो खनेर गाडिदियो। दाङका ठूला बजार भएका घोराई र तुलसीपुर उपमहानगरले भारतबाट तरकारी ल्याएर बिक्री गर्न नपाइने तर जिल्लाकै किसानहरूले उत्पादन गरेका तरकारी बिक्री गर्न पाइने व्यवस्था गरे। घोराई उपमहानगरपालिकाको यो निर्णयपछि उद्योग वाणिज्य सङ्घको पहलमा घर घरमा तरकारी पुर्याइरहेका व्यवसायीहरू तरकारी बिक्री गर्नै छाडे। अहिले घोराई बजारमा यसरी तरकारी बिक्रीका लागि हिँडेका गाडी देखिनै छाडिसक्यो। घोराई उपमहानगरले थोरै तरकारी उत्पादन गर्ने किसानहरूलाई डालोमा राखेर घर घर पुगी बिक्री गर्न भनेको छ भने ठूलो क्षेत्रफलमा तरकारी उत्पादन गरेका किसानहरूलाई सवारी चलाउने पासको व्यवस्था गरेर आफै गाडीमा राखी बिक्री गर्न लैजान भनेको छ। भारतबाट तरकारी ल्याउँदा कोरोनाको जोखिम अत्यधिक हुने भएकाले जिल्लाभित्रका किसानले उत्पादन गरेका सामग्रीको बजारीकरण गर्न लागि घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
इन्डियाबाटै गाडीहरू आवत जावत गर्दा हामीलाई रोगको सङ्क्रमण हुन सक्छ भन्ने उहाँहरूले पनि महसुस गर्नुभएको छ र हामीले त्यो चिजलाई मध्यनजर गरेर अब हामीहरू यहाँका उत्पादित वस्तुहरू एउटा कुरा थोरै उत्पादन गर्ने किसानहरू जो छिटुवा डोका डालाबाट बेच्न चाहनुहुन्छ उहाँहरूलाई घोराई बजारमा आएर एउटा निश्चित ठाउँमा बेचेर होइन, जसरी होम डेलिभरी गरिरहेछ त्यस्तै गरी उहाँहरूले पनि बिहानको टाइममा होम डेलिभरी गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसपछि अलि ठुलो रूपमा उत्पादित वस्तुहरू पहिलो कुरा यहाँ खपत हुने जति किनमेलको लागि बरु उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर वडा वडामा कलेक्सन सेन्टर गराइदिएर धेरै मान्छेको भिडभाड हुन नदिएर ती चिजहरूलाई चाहिँ मूल्य निर्धारण गरेर बिक्री वितरणको लागि भोलि कसैलाई पनि अन्याय नपरोस् भन्नका लागि पनि वातावरण भोलि नै हामी सल्लाह गरेर वडा अध्यक्षज्यूहरूसहित त्यो एउटा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि हामी बोलाएका छौँ। विपद व्यवस्थापन समितिकै मिटिङ बोलाएको हुनाले त्यसको बारेमा व्यापक छलफल गरेर योजना बनाउँछौँ र यहाँको उत्पादनलाई विशेष प्राथमिकता दिनुपर्छ। र यति बेला मैले भनेको चिज भेटेन भन्ने भन्दा पनि हामी बाँच्नका लागि जे छ त्यही खाएर अहिले चित्त बुझाउने बेला हो भनेर सबै आम चाहिँ उपभोक्ताहरूले पनि बुझ्नुपर्ने बेला छ। त्यसको लागि पनि घोराही उपमहानगरपालिकाले सबै उपभोक्ताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छ र व्यवसायी साथीहरूले पनि हामीले यहाँको सामग्री बेच्दाखेरि नाफा भयो भन्ने होइन, यति बेला हामी बाँच्ने ठुलो कुरो भयो, त्यस कारणले जे छ त्यही बेचेर भए पनि उपभोक्ताहरूलाई आवश्यकता चाहिँ पूर्ति गरौँ भन्ने खालको वातावरण बनाउनुपर्छ भन्ने घोराही उपमहानगरपालिका चाहिरहेको छ।
किसानहरूले भने विश्व नै सङ्कटमा परेको बेला स्थानीय सरकारले गरेको निर्णयले केही भए पनि राहत मिलेको बताउँछन्। लकडाउन लम्बिँदै जाँदा प्रदेशभित्रका कृषि उत्पादनहरू सम्बन्धित प्रदेशभित्रका जिल्लामा मात्रै भए पनि बिक्री गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने कतिपय तरकारी उत्पादक किसानहरूको भनाइ छ। दाङ जिल्लाका व्यावसायिक तरकारी उत्पादक किसानहरूले काठमाडौँ, पोखरा, बुटौल, धनगढी लगायतका बजारहरूमा यसअघि तरकारी निर्यात गर्दै आएका थिए। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
धान खेतीमा फौजी किराको प्रकोप बेहोरेका बाँकेका किसानहरू बसन्ते मकैमा पनि सोही प्रकारको प्रकोप बेहोर्न बाध्य भएका छन्। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 हिर्मिनियाका किसानले लगाएको बसन्ते मकैमा लागेको फौजी किराले 100 भन्दा बढी बिघाको मकै बाली नष्ट पारेको छ।
धान खेतीमा फौजी किराको प्रकोप बेहोरेका बाँकेका किसानहरू बसन्ते मकैमा पनि सोही प्रकोप बेहोर्न बाध्य भएका छन्। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 हिर्मिनियाका किसानले लगाएको बसन्ते मकैमा लागेको फौजी किराले 100 बढी बिघाको बसन्ते मकै नष्ट पारेको हो। हिर्मिनियाका किसान जयपाल मौर्यले 4 बिघा जमिनमा लगाएको बसन्ते मकै अमेरिकन फौजी किराले सखा पारेको छ। अहिले झन कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन देश लकडाउनमा गइसकेपछि पाक्ने बेलाको मकैले बजार नपाउने चिन्ताले भन्दा पनि मकैको बोटमा लागेको फौजी किराले बारी नै सखा पार्दा लागत नै नउठ्ने पो हो कि भन्ने चिन्ताले सताएको उहाँ बताउनुहुन्छ।
सुरुदेखि फेरि हुन्छ। यो मकैमा हाम्रो यो जुन हजुरले हेरिराख्नु भएको छ, यसमा पहिला धान थियो र धान खेतीमा नै पहिला फौजी किरा काटेर एकदम पुरै क्षतिग्रस्त गरेको थियो। यो पालि पनि त्यही किरा यो हाम्रो मकै बालीमा पनि लागेको छ। त्यो बेला र यो बेलामा हाम्रो अब यो नियन्त्रण गर्नलाई कीटनाशक विषादी चाहिएछ, तर यो लकडाउनले गर्दाखेरि हामी कीटनाशक विषादी पाइरहेका छैनौँ। अब कहाँबाट ल्याउने, कुन बेला खुल्छ, हामी गएपछि अब लकडाउनमा परेपछि डन्डा पनि खाने हो र यता खेती पनि सकाप हुने त्यस्तो अवस्था हामी भोगिराखेका छौँ।
हिर्मिनियाकै किसान श्यामलाल मौर्यले लकडाउनका कारण पाक्ने बेलाको कतै धान चाउर गर्ने बेलाको मकैको बोटमा प्रकोपको रूपमा फौजी किरा फैलिएपछि फौजी किराको प्रकोपबाट जोगिने उपायबारे कृषि विज्ञलाई जानकारी गराउन नपाएको दुखेसो गर्नुभयो।
अब कृषि विज्ञहरूसँग हामीहरूले फोन माध्यमबाट सल्लाह त गरिरहेछौँ, तर के गर्ने, हेर्न चाहिँ खेतमा आइराखेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जुन छ त्यसले के गरेछ भने सञ्चालक समिति मार्फत 50% अनुदानमा विषादी दिइराखेको छ। तैपनि त्यो विषादी यस्तो छ कि किसानले स्वयं गएर बजारबाट किनेर ल्याउनुपर्छ। बजारमा जाँदाखेरि लट्ठी पनि खानुपर्छ। एक दुईजनाले हाम्रो गाउँका किसानहरूले लट्ठी पनि त्यहाँ खाएछन्। लकडाउनले गर्दा हामीहरूले जुन विषादीहरू बजारबाट ल्याउने आउने जाने गर्थ्यौँ खुल्ला भएको बेलामा, अहिले बजार पनि जान पाइएको छैन। विषादी पनि हामीले ल्याउन त्यति गाह्रै भइरहेछ, सकिरहेको छैनौँ हामीले।
कृषि ज्ञान केन्द्र नेपालगञ्जका कार्यालय प्रमुख सागर ढकालका अनुसार बाँकेमा 2450 हेक्टर र बर्दियामा 3900 हेक्टर जमिनमा बसन्ते मकै खेती गरिएकोमा करिब 70% खेतीमा अमेरिकन फौजी किराको प्रकोप देखिएको कार्यालयमा जानकारी आएको बताउनुभयो। उहाँले नोभल कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि आह्वान गरिएको लकडाउनको कारण किसानलाई सिफारिस गरिएको विषादी पनि नपाइएको र वैकल्पिक विषादीले पनि काम नगरेको कारण फौजी किराको प्रकोप रोक्न कठिन भएको जानकारी दिनुभयो।
बाँके र बर्दिया जिल्लामा केही सिँचाइको सुविधा बढ्दै जाँदाखेरि अहिले बसन्ती मकै लाउने क्रम एकदमै बढ्दो छ र यो एकदमै उत्साहजनक रूपमा बढेको हुँदाखेरि हाम्रो कार्यालयबाट पनि यस सम्बन्धी धेरै हामीले सेवाटेवाका कार्यक्रम पनि राखेका छौँ। र अहिले झन्डै बाँके र बर्दिया जिल्लामा जुन लगाइएको बाली छ बसन्ती मकै बाली, यसको झन्डै 70% क्षेत्रमा यो किराको प्रकोप देखिएको छ र किराको प्रकोपलाई हेर्दा कुनै ठाउँमा यो अलिक कम देखिन्छ र कुनै ठाउँमा अलिकति बढी मात्रामा लागेको देखिन्छ। सबै ठाउँमा एकै नासको छैन।
र अहिले कृषकहरूले विभिन्न खालको रासायनिक विषादीहरू प्रयोग गरिराख्नु भएको छ र खास गरी लकडाउनको बेलामा यसलाई जुन सिफारिस गरेका विषादीहरू हुन् ती पनि नपाएको हुँदाखेरि अब अहिले वैकल्पिक विषादीहरू प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि पनि त्यति प्रभावकारी चाहिँ यसको व्यवस्थापन हुन सकेको छैन र यो विषादीहरू पनि बजारमा स्टक पनि अब सिद्धिने हो कि भन्ने खालको समस्या पनि देखिएको छ र यसले गर्दाखेरि यो झन् यो परिस्थितिमा यो यसको व्यवस्थापन झन् चुनौतीपूर्ण चाहिँ बन्दै गएको छ। यो बसन्ते मकैमा जुन अहिले फौजी किरा देखिएको छ नेपालमा, यो अहिले यो किरा जुन देखिएको छ यो अमेरिकन फौजी किरा हो र यसको इतिहास धेरै लामो छैन र अहिले नयाँ नै छ। यो सबै किसानको लागि यो चाहिँ एउटा नयाँ अनुभव नै हो र अहिले यसको लागि चाहिँ बिउ रोपाइ गर्नेदेखि नै यसको बिउ उपचार गर्ने र उम्रिसकेपछि पनि त्यो किराको नियमित अनुगमन गर्ने र किराको सङ्ख्या देखिएपछि त्यसको चाहिँ अब विभिन्न अवस्थाहरू हुन्छ किराको लार्भाको पनि, त्यसलाई चाहिँ धेरै ठुलो अवस्थामा नपुग्दै लार्भाहरू सानो अवस्थादेखि नै रासायनिक विषादीहरू र अन्य व्यवस्थापनका तरिकाहरू अपनाएर यसलाई व्यवस्थापन गर्न सकिन्छ। र यो फौजी किरा यस्तो हो जहाँ र जतिखेर पनि आउन सक्छ र त्यो भएको हुँदा यसलाई अलिकति विशेष ध्यान दिएर मकै खेती गर्ने क्रममा यो बिउ रोप्ने क्रमदेखि नै यसको चाहिँ व्यवस्थापनका तरिकाहरू अपनाउँदै जानुपर्छ र यसलाई जब किरो लगाइसकेपछि हामीले व्यवस्थापनतिर सोच्यौँ भने अलिकति ढिला पनि हुनसक्छ र यसरी यसलाई अलिकति खेती गर्ने क्रमदेखि नै सोच्दै र यसका व्यवस्थापनका विधिहरू बुझ्दै गइयो भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
लकडाउनको कारण किसान कृषि ज्ञान केन्द्रसम्म पुगेर विज्ञसँग आफ्नो समस्या राख्न नसकेको र फौजी किरा नष्ट गर्नका लागि आवश्यक विषादी पनि नपाइँदा पाक्ने बेलाको बाली आफ्नै आँखा अगाडि नष्ट हुँदा पनि किसान भने टुलु टुलु हेरेर बस्न बाध्य छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोक्न मुलुक लकडाउनमा गएसँगै अर्घाखाँचीवासीहरूको दैनिकीमा समेत परिवर्तन देखिएको छ। सदैव आफ्नै कामले व्यस्त रहनेहरू लकडाउनका कारण आफ्नो परिवार तथा टोल छिमेकसँग आफ्नै घरबाट भलाकुसारी गर्ने र आफूसँग भएको चिज बाँडेर खाने संस्कारमा बढोत्तरी देखिएको छ। स्वस्थ रहन सरसफाई अपरिहार्य भएको भन्दै घरगोठ सफा राख्ने र निस्कँदा मास्कको प्रयोग गर्ने चलन पनि आदत जस्तै बनेको छ।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोक्न मुलुक लकडाउनमा गएसँगै अर्घाखाँचीवासीहरूको जीवनमा आमूल परिवर्तन आएको महसुस गरिएको छ। सदैव आआफ्नै कामले अभ्यस्त रहनेहरू लकडाउनका कारण आफ्नो परिवारको अलावा टोल छिमेकसँग आआफ्नै घरबाट भलाकुसारी गर्ने र आफूसँग भएको चिज बाँडेर खाने संस्कारमा बढोत्तरी देखिएको छ। स्वस्थ रहन सरसफाई अपरिहार्य विषय भएको भन्दै आआफ्ना घरगोठ सफा राख्नुको अलावा बाहिर निस्कँदा मास्कको प्रयोग तथा साबुन पानीले हात धुने चलन पनि यहाँ आदत बनेको छ। सरकारले घोषणा गरेको लकडाउन आफैमा नौलो भएको कारण यसलाई पूर्ण रूपमा पालन गराउन यहाँ रहेका सुरक्षाकर्मीहरू अहोरात्र खटिएका छन्। जिल्लाको विभिन्न बस्तीहरूमा हेल्थ डेस्क स्थापना गर्नुका साथै घरबाट बाहिर निस्कन नदिन र लकडाउन विपरीत सवारी साधन चलाउनेहरूलाई नियन्त्रण गर्न जिल्ला स्थित सुरक्षा निकायहरू लागि परेका छन्। कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न आफूहरूसँग स्वास्थ्य सुरक्षा सामग्रीहरूको अभाव भए पनि सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न गराउन तथा नागरिकको रक्षाका लागि आफूहरूबाट रत्तिभर कमी नरहने जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टको भनाइ रहेको छ।
अहिले अब यो लकडाउनको यो अवधारणा चाहिँ नेपालको लागि पहिलो प्र्याक्टिस हो। यो कारणले गर्दा कतिपय मान्छेहरूले यो बुझ्नु भएको छैन। लकडाउन भनेको चाहिँ सामान्य बन्द जस्तो हो, यसलाई चाहिँ बिहान बन्द गर्यो बेलुका खुल्छ हिँड्न पाइन्छ भन्ने खालको आम धारणा पनि रहेको पाइयो र हामीले उहाँहरूलाई लगभग जिल्लाभरि नै हामीले माइकिङ गरेर यसको चाहिँ यो लकडाउन किन लगाइयो भन्ने विषयमा पनि सुसूचित गराउने कामहरू गरेका छौँ र हामीले चाहिँ निरन्तर रूपमा बजार एरियादेखि लिएर ग्रामीण क्षेत्रसम्ममा गस्ती पेट्रोलिङहरू हामीले बढाएका छौँ र त्यहाँ हामीले विशेष निगरानी गरेका छौँ। त्यो अत्यावश्यक चिजवस्तुहरू लिनको लागि उपभोग्य वस्तु र उपचारको लागि आउने चाहिँ व्यक्तिहरू बाहेक अन्यलाई हामीले आवागमनहरू कन्ट्रोल गरेका छौँ र त्यो निश्चित टाइममा भन्दा बाहेक अन्य बेलामा चाहिँ उपभोग्य वस्तुहरू लिनलाई पनि हामीले कडाइ गरेका छौँ भने कतिपय सवारी साधनहरू जसले चाहिँ भनेको नटेर्ने नमान्ने उहाँहरूको हामीले सवारी साधनै पनि यहाँ कार्यालयमा ल्याएर पनि राखेका छौँ र यदि पटक पटक कोही मान्छेले उल्लङ्घन गर्छ, कसैले अटेर गर्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले कानुनले दिएको अधिकार प्रयोग गरेर उहाँहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने पनि हामीले अब चाहिँ यो गर्न लागेका छौँ र कोही कसैले त्यो गरेको खण्डमा हामी कानुनी कारबाही पनि गर्छौँ उहाँहरूलाई। अहिलेको परिस्थितिमा अब हाम्रो समस्या भनेको चाहिँ विशेष गरी हामीलाई जस्तो प्रत्यक्ष रूपमा हाम्रो फिल्डमा हामी नेपाल प्रहरीको जनशक्ति खटिरहेछौँ। यो जनशक्तिहरू खटिँदाखेरि हाम्रो समस्या भनेको अहिले स्वास्थ्य सामग्री जुन सुरक्षा सामग्रीहरू छन्, स्वास्थ्य सुरक्षा सामग्री, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने जुन चिजहरू छन् तिनीहरू चाहिँ हामीले पर्याप्त पाइरहेको छैन। अब बजारमै पनि अभाव छ र अन्य उसबाट पनि हामीले यो चाहिँ पाएको छैनौँ। हामीले सुरुवाती चरणमा आफ्नै स्रोत साधनबाट चाहिँ केही मास्कहरू, केही चाहिँ पन्जाहरू र सेनिटाइजर लगायत अन्य व्यवस्थाहरू गरेका थियौँ।
सरकारले घोषणा गरेको लकडाउनका कारण समय व्यतीत गर्न सकिएन भन्नेहरूका लागि अर्घाखाँची जिल्ला एउटा उदाहरणीय बनेको छ। लकडाउनका कारण मुलुकमा खाद्यान्न सङ्कट पर्न सक्ने सम्भावनालाई मध्यनजर गरी यहाँ रहेका स्थानीय तथा वैदेशिक रोजगारबाट आएकाहरू आफूलाई आवश्यक पर्ने खाद्यान्नका लागि वर्षौंदेखि बाँझो रहेको जमिनमा खेतीपाती गर्न अभ्यस्त बनेका छन्। बुझिए अनुसार यसपालि गरिएको मिहिनेत अनुसार उब्जनी भएमा कृषिजन्य वस्तुहरूको उत्पादनमा अर्घाखाँची जिल्ला सजिलैरी आत्मनिर्भर बन्ने देखिन्छ। यसैगरी जन्मदिन, विवाह, वर्षगाँठ आदि इत्यादिमा गरिने सामूहिक खर्चहरूलाई समेत कटौती गरी घर परिवारका सदस्यहरूका बीच रमाउने संस्कारको समेत यहाँ सुरुवाती भएको छ। जिल्लामा रहेका स्वास्थ्य कर्मीहरू आफ्नो पेसामा सक्रिय रहनुको साथै स्थानीय निकायहरूले कोरोना भाइरसबाट बच्ने उपायको बारेमा सचेत गराउने, गरिबीको रेखामुनि रहेका परिवारहरूलाई राहत सामग्री वितरण गर्ने, ठाउँ ठाउँमा केमिकल छर्कने कार्यको अलावा माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी अवस्थामा रहेका विद्यार्थीहरूका लागि एफएम रेडियो तथा टेलिभिजनबाट पठन पाठनको व्यवस्था समेत गरेका छन्। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
कोरोना भाइरसको जोखिमका कारण माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भए पश्चात अन्यलमा रहेका विद्यार्थीहरूका लागि रोल्पामा स्थानीय रेडियो र युट्युब मार्फत पढाउन थालिएको छ। विद्यार्थीहरूलाई घरमै बसेर अध्ययन गर्न सहज होस् भन्ने उद्देश्यले रोल्पाका 7वटा एफएम रेडियो र युट्युब च्यानलबाट एसईई तयारीका लागि दूर शिक्षा कार्यक्रम सुरु गरिएको हो।
जिल्लामा एसईई को तयारीमा रहेका विद्यार्थीहरूको लागि रेडियो र युट्युब मार्फत एसईई दूर शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। कोरोनाको जोखिमका कारण एसईई परीक्षा स्थगित भएपछि घरमै बसिरहेका विद्यार्थीहरूलाई घरमै बसेर अध्ययन गर्न सहज होस् भन्ने उद्देश्यले रोल्पाका 7वटा एफएम रेडियो र युट्युब च्यानल मार्फत एसईई दूर शिक्षा कार्यक्रम सुरु गरिएको हो। सत्प्रयास समूहले उत्पादन गरेको उक्त दूर शिक्षा कार्यक्रममा गणित, अङ्ग्रेजी र विज्ञान विषयको कक्षा समावेश गरिएको छ। जिल्लाका विभिन्न रेडियोहरूमा छुट्टा छुट्टै समयमा प्रसारण हुने उक्त कार्यक्रम सत्प्रयासको युट्युब च्यानलमा जुनसुकै बेलामा पनि हेर्न सकिनेछ। यो कार्यक्रम लकडाउनका कारण घरमै बसेका विद्यार्थीहरूका लागि उपयोगी हुने 5 नम्बर प्रदेशका सांसद दिपेन्द्र कुमार पुनले बताउनुभयो।
विशेष गरिकन यहाँहरूले एसईई परीक्षा दिन नपाएर अहिले घर बसिराख्नुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रम त उहाँहरूको निम्ति लक्षित त छँदैछ र अर्को ती विद्यार्थीहरू बाहेक जो अहिले 9 र 10 मा चाहिँ अध्ययन गर्ने अब चाहिँ सुरु भर्ना भएर एउटा के अरे आफ्नो नयाँ पठन पाठनको निम्ति पनि सुरु हुने स्थिति छ र उहाँहरूले पनि अब यसमा चाहिँ अब लाभ लिन नसक्ने कुरो भएन। एसईई बाहेकका विद्यार्थीहरूले पनि यसबाट चाहिँ लाभ लिन सक्नुहुनेछ।
प्रविधिको प्रयोग गर्दै जिल्लामै पहिलो पटक सुरु गरिएको यो कार्यक्रमले विद्यार्थीहरूमा टेवा पुग्ने विषयगत शिक्षकहरूको अपेक्षा छ।
सबै विद्यार्थी भाइ बहिनीहरूले यसलाई एउटा पहिलो प्रयास भनेर शिक्षकहरूको तर्फबाट जति अनुभव भए तापनि यो यसरी अनलाइन मिडिया नयाँ प्रविधिको प्रयोग गर्ने रोल्पामा पहिलो पटक प्रयास भएकोले तपाईहरूले यसलाई एउटा सुझावको रूपमा र आफूलाई एउटा पोजिटिभ रूपमा यसलाई लिएर आफ्नो लागि सकेसम्म धेरैभन्दा धेरै यसलाई उपयोगी बनाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हामी रोल्पालीहरू कम छैनौँ, कमजोरी छैनौँ भन्नको लागि यो हामीले जुन एउटा प्रयत्न गरेका छौँ त्यसले पनि गतिलो जवाफ दिएको छ र रोल्पामा पनि शैक्षिक उपलब्धिलाई माथि उठाउनको लागि धेरै अभियन्ताहरू छन् भन्ने कुरा पनि यसले प्रश्न पारेको छ।
कोरोना भाइरसको जोखिमका बीचमा पनि यो विधिबाट बढीभन्दा बढी विद्यार्थीहरू लाभान्वित हुने रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीको भनाइ छ।
ट्युसन पढ्न सकिने अवस्था छैन, विद्यालयहरू खुलेका छैनन्। यस्तो अवस्थामा खास गरेर युट्युबको मार्फत, रेडियोहरू मार्फत यो चाहिँ कार्यक्रम आएको छ। त्यसैले यसले चाहिँ धेरै हदसम्म विद्यार्थीहरूको जीवनमा परिवर्तन ल्याउनेछ भन्ने विश्वास मैले लिएको छु।
विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण एसईई दिन नपाएर अन्यलमा रहेका विद्यार्थीहरूलाई यो कार्यक्रमले पुनर्ताजगी गराउने देखिन्छ। यद्यपि यो कार्यक्रमलाई सबै विद्यार्थीको पहुँचमा पुर्याउन भने आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
हवस् त दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।